टिप्पर र ट्रक सवारी साधनहरूका कारण सवारी दुर्घटना बढेको भन्दै प्रदेश ट्राफिक प्रहरीले बुटवलमा टाईम कार्ड अनिवार्य गरेको छ। निश्चित समय र स्पिडमा मात्र टिप्पर र ट्रकहरूलाई सडकमा गुड्न दिने गरी टाईम कार्ड अनिवार्य गरिएको हो। रूपन्देहीको सिद्ध बाबाबाट आउने जाने टिप्पर र ट्रकले अनिवार्य टाईम कार्ड लिनुपर्ने र टाईम कार्ड नभए कानुन अनुसार सवारीलाई कारबाही गर्ने प्रहरीले जनाएको छ। टाईम कार्ड अनुसार अब सडकमा टिप्पर र ट्रक गुडाउँदा प्रति किलोमिटर 30को गतिभन्दा बढीमा गुडाउन पाइने छैन भने चालकले तोकेको स्थानमा अनिवार्य टाईम कार्ड देखाई इन्ट्री गर्नुपर्नेछ।
टिप्परबाट हुने दुर्घटना भनेको हामीले हेरेको चाहिँ ओभर स्पिडको कारणले हो, होइन। स्पिड बढी भइसकेपछि गाडी चाहिँ समयमा जहाँ भनेको ठाउँमा त्यहाँ कन्ट्रोल हुँदैन, कन्ट्रोल नभएको कारणले दुर्घटना हुने। त्यसले गर्दाखेरि स्पिड कम भयो भने हामीले गरेको अपेक्षा अनुसार दुर्घटना पक्का पनि कम हुन्छ भन्ने हो। जस्तो 50को स्पिडमा कुद्नु र 30को स्पिडमा कुद्नु त धेरै फरक हुन्छ। त्यही भएर स्पिड कन्ट्रोल गर्यो भने दुर्घटना न्यूनीकरण हुन्छ, भएको पनि छ, हुन्छ। त्यसै मान्यतालाई चाहिँ आधार मानेर हामीले टाईम कार्ड लागु गरेको छौँ।
सिद्धबाबादेखि धागो कारखानाको 7 किलोमिटर दूरीको लागि 30को स्पिडमा 21 मिनेट, धागो कारखाना रामनगरदेखि नवलपरासीको सुनोलसम्मको 23 किलोमिटरको दूरीको लागि 46 मिनेटको समय तोकिएको छ। नवलपरासीको सुनोलदेखि बर्दघाटको 17 किलोमिटरको दूरीको लागि 34 मिनेट, सिद्धबाबा मङ्गलापुरको 15 किलोमिटरको दूरीको लागि 30 मिनेट, मङ्गलापुरदेखि भैरहवाको अञ्चलापुरसम्मको 9 किलोमिटरको दूरीका लागि 18 मिनेट समय तोकिएको छ। टाईम कार्डको व्यवसायीले समेत स्वागत गरेका छन्। त्यस्तै गोरुसिंगे मुर्गियाको 32 किलोमिटरको दूरीका लागि 64 मिनेट, मुर्गियादेखि धागो कारखाना रामनगरसम्मको 20 किलोमिटर दूरीका लागि 40 मिनेट र मुर्गियादेखि मङ्गलपुरसम्मको 24 किलोमिटर दूरीको लागि 48 मिनेट समय तोकिएको प्रदेश ट्राफिक कार्यालयले जनाएको छ। विकास पराजुली, रूपन्देही।